Hello guys, welcome back to our channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी भ्याकेसनको लागि जाँदैछौँ। त्यो चाहिँ हामी मलेसियाको कोटा किनाबालु भन्ने ठाउँमा जाँदैछौँ। के कस्तो हुनेवाला छ म सबै देखाउनेवाला छु। सबै भन्नाले सकेसम्म देखाउनेवाला छु। हेरेर साथ सपोर्ट दिनु होला है त। हाम्रो जर्नी चाहिँ सुरु भइसक्यो। अब हामी चाहिँ गाडी नै लिएर जाँदैछौँ। ट्राभल कति घन्टा गऱ्यो बेबे यहाँबाट?
400 kilometre, 450 kilometre, 6 hours 8 minutes.
6-7 घन्टा लाग्ने रहेछ। बाटोमा चाहिँ अनि यस्तो रमाइलो लाग्ने डाँडा काँडा रहेछ कि पुरै नेपालको भाइब आउनेवाला। त्यही भएर यो चाहिँ अलिअलि भिडियो लिइरहेको थिएँ। अनि हामी जाने बेला चाहिँ बाटो बनाउँदै थियो, त्यही भएर यस्तो धुलो के, अनि कच्ची रोड थियो पुरा। त्यही भएर खासै भिडियो पनि बनाइएन। प्लस हामीले चाहिँ दुईजना फरेनरहरू उता फ्रान्सको दुईजनालाई चाहिँ हामीले लिफ्ट दिएको थियौँ। त्यही भएर अनि उनीहरूको अगाडि बोल्नु पनि कस्तो अप्ठ्यारो लाग्यो, त्यही भएर खासै भिडियो लिएन। सो हामी चाहिँ अहिले के के आइपुग्यौँ। हामी ठ्याक्कै 9 घन्टा लाग्यो हामीलाई आउनु चाहिँ। अनि अहिले चाहिँ हामी चेक इन पनि गरिसकेर एकछिन बाहिर डुल्न जान लागेको। सो आज चाहिँ हामी बाहिर यसो प्लाजातिर होटलको वरिपरि डुल्न आएको, तर खासै केही रहेनछ। र मैले त रमाइलो मेन चाहिँ सिम खोज्न हिँडेको पाएन। अब फेरि यत्तिकै हिँडिरहेको छौँ। कस्तो बिजी के सिटी चाहिँ। गाडी लिएर हिँड्यो भने चाहिँ साह्रै गाह्रो पर्ने रहेछ, त्यही भएर हामी चाहिँ हिँडेर आएको। आज चाहिँ हाम्रो डे 2। हामी चाहिँ अब यहाँ वरिपरि के के छ ठाउँहरू घुम्ने ठाउँ त्यहाँ जाँदैछौँ। साबा आर्ट ग्यालेरी यो चाहिँ तलपट्टिको ग्राउन्ड भ्यू, ग्राउन्ड फ्लोरमा भएको। बिगेस्ट लेजर इन्ग्रेभड वुड्स अफ साबा। पुरा यो चाहिँ देशहरूको है, मलेसियाको म्यापको के अरे वुडमा चाहिँ कार्भिङ गरेर रहेछ।
मलेसियाको।
अनि माथि माथि जान्छौँ हामी चाहिँ अब। के के हो यस्तो? आर्टहरू यस्तो रहेछ। बत्ती बालिदियो त।
यतिको त गरिन्छ होला घरमा पनि है।
यो अँ गर्न त गरिन्छ, बच्चाहरूले बनाएको हो।
डब्लु तर यो त बच्चाहरूले बनाएको, 9 इयर्स ओल्डले बनाएको नि त। 11 इयर्सले बनाएको रहेछ।
कस्तो राम्रो देखेको यो है। यहाँ चाहिँ आमामा महँगो महँगोवाला रहेछ यहाँतिर चाहिँ। जस 2 फ्लोर रहेछ। तल चाहिँ बच्चाहरूले बनाएको वाला छ, यिनीहरू चाहिँ अलि महँगो महँगोवालाहरू रहेछ। यति रहेछ खासै यही पेन्टिङहरू मात्रै छ आर्ट ग्यालेरीमा चाहिँ। जे होस् यो पेन्टिङहरू हेर्न चाहिँ मजा आइरहेछ। अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ यहाँबाट। यस्तो दामी लाग्यो कि यहाँको पेन्टिङहरू के हो। यस्तो छ यहाँको बिल्डिङ चाहिँ। तपाईँ अब बुढी यहाँ हुँदा हुँदा उता हेर्ने बस्ने अब होइन?
के गर्नु?
हामी दुवैजना फोटो खिच्न आउने मान्छेहरू। साबा आर्ट ग्यालेरी यो चाहिँ हामीले हेरेर सकिसक्यौँ। हामी चाहिँ बाहिर निस्केको अब। यो चाहिँ बाहिरको भ्यू रहेछ। What dolphin त्यतातिर नि रहेछ।
पुरा एन्सियन्ट चिजहरू जस्तो छ कि। टोर्टोइजको गरेको रहेछ पुरा सेलहरू, समुद्रमा पाइने सेलहरूबाट गरिरहेको छ यो चाहिँ। अनि यता नि छ अर्को के के छ यहाँ। ओइ के यस्तो पुरै यस्तो रहेछ यहाँतिर चाहिँ। के के हो, के के हो। यो चाहिँ गुड बनाएको रहेछ, यो चाहिँ काठबाट बनाएको छ। अनि यहाँ पनि छ फलामबाट गरेको होला। हामी चाहिँ यहाँ सापाको फ्लोटिङ मस्कमा आएको। फ्लोटिङ मस्क चाहिँ यस्तो रहेछ। भित्र चाहिँ अनि कपडा उनीहरूको जस्तो हिजाबहरू यताउता लाएर जानुपर्ने रहेछ कि, त्यही भएर हामी चाहिँ भित्र गएनौँ, बाहिर बाहिर मात्रै डुलेको। गर्मी छ साह्रो। मलाई चाहिँ डर लाग्यो, सो म चाहिँ गर्दिनँ, बुढालाई हेर्ने बस्ने। कस्तो मजासँग सिकाइरहनु भएको छ कि सिकाउनु चाहिँ। आम्मामा, म गऱ्यो भए त मेरो त सातो जान्थ्यो, हेर्दै सातो गइरहेको थियो। आम्मामा खतरा बल गर्नुभएको छ। आम्मा आम्मा, यस्तो बल लाउनु पर्ने नि त। अझै अगाडि हो त्यो खुट्टा राख्नु न पहिला, माथि माथि अप। गाह्रो भयो हो त्यो। ल ल दाउ हेरे जस्तो भइरहेछ। हेर्नु त, यता हेर्नु न, ल कस्तो भयो भनिदिनु राम्रो।
थाक्यो म।
थाके खतरा बल गर्नुभयो त्यो होइन।
साह्रो थाक्यो।
मजा भयो, मजा त रमाइलो त भयो, इन्जोय नि होइन।
आउनु दिनदिनै आउनु लाग्छ भयो त्यो त।
अर्को दिन नै आउनु पर्ला जस्तो भयो भन्नुभयो। हेर म है यस्तो रहेछ। आम्मा
गर्मी जाम भयो।
केही त हुन्न नि,
हुँदैन, यो यस्तै हो क्या, धेरै हेभिङ हान्यो भने यस्तै हुन्छ नि नेपालमा। कम्ती हेभिङ हान्नु
ठिक छ। अब चाहिँ रेस्ट गरेर अब एकछिनमा जान्छौँ हामी चाहिँ यहाँबाट। यहाँ चाहिँ यस्तो रहेछ ग्राउन्डहरू एरियाहरू। अनि उता चाहिँ स्केट पार्क रहेछ, स्केटिङ गर्नेवाला बोर्डवाला। यहाँ चाहिँ अनि मान्छेहरू चाहिँ जगिङको लागि आउने रहेछ दिउँसो के, यस्तो घाममा। आज चाहिँ हाम्रो डे 3। अनि हामी चाहिँ अहिले अब पहिला खाना खान्छौँ, खाना खाएपछि बल्ल हाम्रो डे स्टार्ट गर्छौँ। अब हामी चाहिँ अब खाना खान लागेको। अनि मैले चाहिँ ससेज र फिस बल ल्याएको छु, अनि प्लान्ट बेस्ड कम्बो ल्याएको हामीले चाहिँ खानेकुरा अङ्कल बबबाट। अनि यो छ फिस बल। तिनीहरूले चाहिँ चिली सस यस्तरी राखिदियो कि, मैले चाहिँ छुट्टै प्लास्टिकमा आउँछ भनेर सोचेको। यो चाहिँ ट्राई गर्दावाला चाहिँ कस्तो हुन्छ है त। गुलियो छ जस्तो लाग्यो।
Like it.
मिठो छ, ससेज जस्तो लाग्यो।
मिठो रहेछ।
होइन,
यस्तो राम्रो लाग्यो मलाई चाहिँ माछाहरू त। ओहो, पुच्छरहरू के यस्तो राम्रो झन् यो पर्पल कलरको
दुइटै प्यारो छ नि
कस्तो कलरफुल छ र। प्यारोट पो रहेछ यो त। ल, यहाँ पनि चराहरू कति धेरै।
है। तरकारी
के को तरकारी हो फेरि?
तरकारी होइन नि यो, बाख्रा
अँ बाख्रा।
बाख्रा, टाटे बाटे बाख्रा हो।
अँ ठ्याक्कै पत्ता लगाउनु भयो त हजुर।
हेर न, सिङमा पनि सिङ पलाएको त्यो बाख्राको।
हो रहेछ। लु आउनु। बाघ यो चाहिँ एउटा मात्रै रहेछ बाघ चाहिँ यहाँ। आम्मामा, कत्रो डरलाग्दो हौ है।
बाख्रा ठुलो नि यार।
मस्त हो, सुतिरहेछ बाघ त।
Yes, all is ready and actors ready. Lights, cameras, and action. The first one chasing around the corner. Still chasing and chasing again. And the big one card. And bang! Down she goes again. And very good job, Charlie give Rod another applause. And with that, we have come to the end of our presentation today. I hope everyone.
हामी चाहिँ अहिले के के सिटी अब्जर्भ गर्ने ठाउँतिर छौँ, तर आज अहिले चाहिँ बन्द रहेछ, रिनोभेट गर्दैछ कि के हो कि थाहा भएन। सो हामी चाहिँ बाहिरबाट नै यसरी हेर्दैछौँ। त्यहाँ पछाडि समुद्र छ। जस्ट यति हो, यति हो के के सहर हेरियो यत्तिकै यहाँबाट माथिबाट। अहिले चाहिँ यहाँ पानी परिरहेको छ, हल्का हल्का मात्रै परिरहेको छ पानी चाहिँ। यो चाहिँ कस्तो तल अलिकति भिरालो ठाउँतिर रहेछ, तलतिर कति मजाले अझै रिनोभेसन चलिरहेछ यहाँ चाहिँ। हँ, के यो त अमरा जस्तो छ त, अमरा जस्तै लाग्यो। यता रिनोभेसनहरू चलिरहेको भएर आवाज आइरहेछ कि घ भन्ने। ए कस्तो रमाइलो रहेछ क्या यहाँतिर चाहिँ। यो ठाउँको नाम चाहिँ सिग्नल हिल इको फार्म। पुरा तल चाहिँ लोटसहरूको छ यसरी। यहाँ पनि खुल्दै रहेछ, झिलिमिली झिलिमिली। पोखरीहरू यस्तो रहेछ, माछाहरू छ यहाँ चाहिँ ठुल्ठुलो।
ऊ त कालो कालो रहेछ, उता उताको जस्तो होला।
यतापट्टि के छ भने पुरै। ओहो, के हो यो? डक फार्मिङ। ठुलो रहेछ नि यसको एरिया त। मेरो बुढाले चाहिँ आइफोनको लागि ट्राई गर्दैछ। ल ल ल, राति राति गेम खेल्नु आएको दुईजना क्या आज। ल ल ल, आइफोन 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 च्याप। सो आज चाहिँ हाम्रो नयाँ दिन स्टार्ट भइसकेको छ। अनि हामी चाहिँ आज सकेसम्म चाहिँ वाटर एक्टिभिटिजहरू गर्ने भनेको यहाँतिर के कस्तो हुन्छ त्यसको लागि अब पाइयो भने गरिन्छ, नत्र कता कता जाने अब थाहा छैन, त्यो चाहिँ प्लान गरेको छैन। आज चाहिँ हाम्रो यता सेकेन्ड लास्ट दिन हो, भोलि चाहिँ हामी जानुपर्ने हुन्छ। मैले चाहिँ भिडियोहरू खासै लिएको छैन कि, बिचबिचमा अलिअलि अलिअलि मात्रै कता कता गइरहेको छु, त्यति मात्रै भिडियो लिएर राखिरहेको छु। हामी चाहिँ गाडी लिएर आएको थियौँ। यस गाडी लिएपछि चाहिँ सजिलो हुन त धेरै सजिलो भइरहेछ गाडी लिएर चाहिँ। ओ यो चाहिँ मामुतिको आइल्यान्डमा आएको हामी चाहिँ। स्टार्टिङै कस्तो राम्रो लाग्यो कि यो, त्यस्तो छ यो। मामुतिको आइल्यान्ड छिर्नु लागेको अब हामी चाहिँ। यहाँ लामो माछा
राम्रो लाग्यो तिमीलाई?
तपाईँलाई राम्रो लागेन? ए
मलाई चाहिँ राम्रो लाग्यो मान्छेहरू।
हामी चाहिँ स्नोर्कलिङ गरेको भर्खर, तर मजा आयो होइन। कस्तो खतरा खतरा माछाहरू देखियो कि, देख्न पहिला पनि देखियो, तर यहाँ चाहिँ मैले छोटो छोटो त्यो ग्रिनहरू अनि ब्ल्याक एन्ड व्हाइट चाहिँ मैले देखेको थिएन अहिलेसम्म चाहिँ।
त्यो भन्दा नि उता चाहिँ
यहाँ यस्तो छ, देख्यो देखेर पनि थाहा छैन। यस्तो घाम लागेको भएर चस्मा लगाइ हिँड्नु परेछ। हेलो, फेरि पनि हामी चाहिँ अहिले सापी आइल्यान्डमा छौँ। अनि अहिले चाहिँ खाना खान लाग्यो हामी चाहिँ।
रहेछ त।
मेरो खाना चाहिँ यस्तो छ। यो चाहिँ कुनै कुनैहरू चाहिँ नयाँ नयाँ, यो क्र्याब चाहिँ मैले अहिलेसम्म खाएको छुइनँ, यो चाहिँ नयाँ मलाई ट्राई हुन्छ। अरू त मैले अलमोस्ट खाएको छु कि क्या हो। यो चाहिँ मेरो बुढाको चाहिँ आउँदैछ, बुढा भेज भएको भएर म चाहिँ खाँदै गर्छु। मेरो कपाल चाहिँ फेरि जिन्दगीमा भएको छ, भर्खर स्नोक्लिङ गरेको भएर। यो चाहिँ चिकन हो।
के हो सी फुड भन्ने माछा र उसमा चाहिँ थियो हो, क्र्याब मात्रै
यो पनि मिठो रहेछ। यो कसरी खाने अब?
काटेको रहेछ त।
अँ
भाँच्छ न।
कसरी?
How to eat crab भनेर युट्युब भिडियो बनाउनु पर्छ। त्यसको भित्र पनि खाने नि यो।
बुढालाई चाहिँ भाषा लाउनुपर्छ जस्तो लाग्यो। कसरी हो
छि भाँच्छ न। यो यतापट्टि भाँचिन्छ होला नि त्यहाँ।
यो? सक्नु परेन बुढा,
खाउँ न त्यसलाई पहिला। खाने त्यो पनि।
कस्तो साह्रो रहेछ हौ। यो फोड्नु पऱ्यो पहिला, यहाँ बाहिर राखेँ ल। आमामामा मिठो हुने रहेछ। यो फोड्नै सकेन। यसो त हेर्नु न।
के हो त्यस्तो? त्यो त खाने हो नि।
मछली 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 मछली। म चाहिँ खाएको खा भयो, बुढा चाहिँ कुर्ने।
आफ्नो खाएको हेर्दैछु।
म त झन् तपाईँ दिनु पऱ्यो भने यतापट्टि छुट्टै ल्याइराखेको त हालिदिइहाल्यो है माथि ट्याप।
हामीले च्याप्प सुन निकालेर खाने नि।
ब्राउन होइन यो। यो पनि पहिलोचोटि यस्तोवाला जस्तो खाना चाहिँ खाएको छु। यो सेलसँग चाहिँ अहिलेसम्म भेटेको छुइनँ।
सेल खाने होइन नि।
सेल खाने त होइन नि त, जस आफूले गर्नु पऱ्यो नि त, आफ्नो मेहनत। साह्रो रहेछ। कस्तो मजाको प्याजको टेस्ट आइरहेको क्या।
लोब्स्टर ट्राई गर नि।
ब्राउन त मिठो लाग्छ नि। यस्तो पानी लाग्यो, त्यहीँ उभिइ उभिइ दुई ग्लास पानी सकाइदिएँ।
पैसा बचेको नि।
अब मकै चाहिँ मन परेन, खाने बानी पनि थिएन खासै, होइन आज ट्राई गरेको त। मेरो बुढा चाहिँ भेज भएको भएर अनि भेज खाना चाहिँ यता नपाएको रहेछ, नपाउने रहेछ। अनि मलाई चाहिँ उसले जबरजस्ती यहीँ खाऊ भने कि, अनि यहाँको मान्छेले चाहिँ उताको अनि अरू उता रेस्टुरेन्टमा पाइन्छ, अनि यहीँसँगै त्यही पनि यतैसँगै ल्याएर खाना मिल्छ भनेको, तर उसले त्यहाँ भन्न सकेन जस्तो छ। म चाहिँ यहाँ छु, मेरो बुढा चाहिँ ऊ उता देख्दैन क्या। ए यता यहाँतिर छ मेरो बुढा चाहिँ। कस्तो एन्टिलाइट पऱ्यो, एक्लै एक्लै खाइरहनु परेछ यहाँ। मेरो बुढा चाहिँ त्यहाँ खाएर बसिरहेको छ एक्लै, म चाहिँ फेरि
के हो चाहिँ?
बच्चा जस्तै छ।
भएन। यहाँ के रहेछ?
लाने के पनि भइसक्यो बुढा, यति भइसक्यो। हामी चाहिँ फाइनली ब्रुनाई आइपुग्यौँ। यहाँ पनि पानी परिरहेको रहेछ। अहिले चाहिँ कति भयो टाइम? 8:22 भइरहेछ। यो चाहिँ पुल झन् राम्रोसँग देखाऊँ भनेको त कस्तो पानी परेर राम्रोसँग देखिएन। कस्तो राम्रो देख्ने रहेछ यो बेलुका चाहिँ। ओहो हो, लाइटिङ पुरा। अझै हाम्रो यहाँबाट चाहिँ कति घन्टा, 1-1.5 घन्टा जति लाग्छ।
In 600 meters, keep right to continue toward Jalan Kota Batu.
हामी चाहिँ हिजो मात्रै भ्याकेसनबाट फर्केको, अनि यहाँ चाहिँ हामी सामान देखाउँदैछौँ के के आइपुग्यो घरमा भनेर। सामान चाहिँ यी यस्तो आइपुगेछ, खेलौना यो पनि खेल्ने, यो पनि खेल्ने, यो पनि खेल्ने, यहाँ पनि खेलौना, यो पनि, अनि यता छ यो पनि खेलौना, यहाँ छ बास्केटबल गेम, यो पनि, यहाँ छ अर्को कुरा के हो यो थाहा छैन। यस्तो हामीले चाहिँ खोलिसकेको थियौँ उता नै। यस्तो छ यो। यहाँ छ अर्को खेलाउने कुरा, यहाँ छ फेरि अर्को खेलाउने। के ल्याउँछ यो मान्छेले फेरि हो? यहाँ पनि रहेछ अर्को खेलाउने। यति रहेछ, अरू चाहिँ केही ल्याएन। यो खेलाउने कुरा ल्याएको बुढाबुढीलाई। उहाँ ल्याउने मान्छे चाहिँ के लिन पठाएको, के के ल्याइरहेको छ यत्रो। घरमा बच्चा छैन, दुईजना खेल्ने बस्नेको लागि रे।